स्वतन्त्र विचारकको रूपमा भन्दाखेरि देश अझै पनि एउटा तरलताको अवस्थामा छ अथवा यो चाहिँ स्थिरताको बाटोमा नभइकन थप अस्थिरताको बाटोमा छ। विधिको शासन जसरी स्थापित हुनुपर्ने हो र भ्रष्टाचारको जसरी अन्त्य हुनुपर्ने हो त्यो चाहिँ नभइसकेपछि अवश्य पनि जनताहरू कुनै न कुनै ढङ्गबाट रूपबाट आन्दोलित हुन्छन् र त्यो हुनुपर्छ। लोकतन्त्रको सौन्दर्य पनि त्यही नै हो। मानिसहरूले, जनताहरूले आफ्ना अधिकारहरू जब कुण्ठित भएको महसुस गर्छन् अथवा आफ्ना अधिकारहरू जब प्राप्त नहुने सम्भावना देख्छन्, उनीहरू स्वतन्त्र रूपमा चाहिँ कुनै न कुनै ढङ्गबाट प्रकाशमा आउँछन्, आन्दोलनमा आउँछन् र आउनु पनि पर्छ। यो नै लोकतन्त्र हो वास्तवमा। हामीलाई एउटा कुरा प्रश्न के थाहा छ भने लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै हो। थप लोकतन्त्रलाई हामीले सुदृढ गर्न सक्छौँ र गर्नुपर्छ। यो हामी सबै नेपालीहरूको, सबै जनताहरूको र आम पार्टीहरूको पनि यो चाहिँ भूमिका र दायित्व हुन्छ। र शिक्षकहरू तपाईँले पृष्ठभूमि देखिराख्नु भएको छ, उहाँहरू आउनुभएको छ। यो सबै कुराहरू व्यवस्था नै परिवर्तन गर्नुभन्दा पनि यो अहिलेको जुन व्यवस्था छ यसलाई थप परिष्कृत गरेर, यसलाई रिफाइन गरेर, यसको आधारभूत पक्षहरूलाई चाहिँ थप मजबुत बनाएर जनतालाई चाहिँ अधिकार सम्पन्न बनाएर जानुपर्छ भन्ने नै हो भन्ने लाग्छ।
जस्तो सर अहिले चाहिँ दुईवटा वादीको चाहिँ यहाँ मतलब दुईवटा, एउटा राजावादी, राजा हो देश बचाऊ भन्ने छ, त्यहाँ एकतिर चाहिँ गणतन्त्रवादीलाई चाहिँ गणतन्त्र जोगाउन अलिक गाह्रो जस्तो देखिन्छ।
हजुर हजुर हजुर,
तपाईँ चाहिँ यसलाई कसरी हेर्नुभएको छ?
त्यही नै हो। मैले अगाडिको प्रश्नको जवाफमा पनि भने, जब राज्यले आफ्नो विधिको शासनलाई स्थापित गर्न सक्दैन र अथवा व्यवस्थालाई जुन ढङ्गबाट जनतामुखी बनाउनु पर्ने त्यो गर्न सक्दैन भने त्यसको नयाँ विकल्पको खोजी चाहिँ अवश्य हुन्छ र जनताहरूले अहिले विकल्प चाहेको अवस्था छ।
त्यसको मतलब चाहिँ राज संस्था फेरि के पुनर्स्थापन गर्नुपर्ने हो र?
तर मैले भन्दै थिएँ, त्यो राज संस्था पुनर्स्थापना गर्नुभन्दा पनि जनताले ठ्याक्कै खोजेको भ्रष्टाचार निर्मूल भएको अथवा लोकतन्त्र सुगठित भएको अथवा व्यवस्था थप मजबुत भएको, भ्रष्टाचारविहीन विधिको शासन स्थापित भएको, जनताले आफूले अधिकार सम्पन्न भएको अनुभूति गर्न सक्ने वातावरणको सिर्जना हो भन्ने लाग्छ। मलाई लाग्दैन कि फेरि जनता राजतन्त्रको पक्षमा छन्। मलाई के लाग्छ भने राजतन्त्र थप जनताहरू थप लोकतान्त्रिक व्यवस्थालाई सुदृढ बनाएर अगाडि बढ्नुपर्छ, दलहरू जिम्मेवार भएर अगाडि बढ्नुपर्छ भन्ने मान्यतामा छन् भन्ने लाग्छ।
अहिले यो सडकमा राजा आओ देश बचाऊ, तपाईँ यसलाई कसरी हेर्नुहुन्छ?
मान्छेका आफ्ना विचारधारा हुन्छन्, कसैले राजतन्त्र मन पराउन सक्नुहुन्छ, कसैले चाहिँ राजतन्त्रको विपरीतका व्यवस्थाहरू मन पराउन सक्नुहुन्छ।
के यो अहिलेको गणतन्त्रलाई प्रहार भएको होइन र यो?
त्योभन्दा पनि दलहरूले चाहिँ आफूलाई कसरी परिष्कृत गर्ने भन्ने कुरा हो। लोकतन्त्रलाई उहाँहरूले कसरी परिष्कृत गर्न सक्नुहुन्छ, लोकतन्त्रलाई जनतामुखी कसरी बनाउन सक्नुहुन्छ, उहाँहरूको जिम्मामा छ यो कुरा।
तपाईँ यो भन्दैन हुन्छ कि अब अहिलेका चाहिँ व्यवस्था त ठिक छ तर नेताहरूको आनी बानी चाहिँ सुधार्नुपर्छ भन्ने हो?
एकदमै सही कुरा हो, एकदमै सही कुरा हो। जनताको पक्षमा जसरी जनमत सिर्जना हुँदै जानु पर्थ्यो दलहरूको, त्यो नभइसकेपछि र जनताले आफू अधिकार सम्पन्न भएको प्रत्यापित नभइसकेपछि यस्ता खालका विरोधका कुराहरू आउँछन्। लोकतन्त्रको सौन्दर्य पनि यही हो। हामीले जब विधिको शासन स्थापित हुन सक्दैन देशमा भने लोकतन्त्रका लागि, जनताको अधिकारका लागि चाहिँ आन्दोलित हुनुपर्छ। यो चाहिँ मानवाधिकारको कुरा पनि हो, यो नागरिक अधिकारको कुरा पनि हो।
नमस्कार आदरणीय दर्शक, आज हामी शिक्षकहरूको आन्दोलनको डे 1 देखि आज डे 9 सम्म आइरहँदाखेरि यहाँको ताजा अवस्था गराउँदै गर्दा आज चाहिँ देशैभरि चाहिँ यो चैत महिनाभरि जताकतै आन्दोलन आन्दोलन मात्रै, विरोधै विरोध मात्रै भइरहँदाखेरि आज भने हामी शिक्षक आन्दोलनको यो बिचमा हामी फरक प्रसङ्ग उठाउनेवाला छौँ। आज मैले एकजना पत्रकारलाई भेटेको छु। पत्रकारको भूमिकाबाट चाहिँ कसरी हेर्नुभएको छ त उहाँले आफ्नो चाहिँ यो दृष्टिकोण चाहिँ राख्नुहुनेछ, उहाँको विचार हामी लिनेछौँ। र यहाँ शिक्षकहरू यति बेला सडकमा हुनुहुन्छ, यहाँ सबका सब आन्दोलित आन्दोलित गर्नुपर्ने बाध्यता छ यो देशमा। उहाँले चाहिँ कसरी हेर्नुभएको छ, हामी उहाँको केही प्रतिक्रिया लिन्छौँ। सर नमस्कार, यहाँको परिचय सर?
नमस्कार, मेरो नाम चाहिँ धनराज खनाल। म दुईटा पेसामा आबद्ध छु। म लेख्छु, म पत्रकारिता गर्छु र म शिक्षण पेसामा पनि छु। शिक्षण पेसाको रूपमा मेरो नाम चाहिँ धनराज खनाल र स्कुलको नाम चाहिँ श्री राष्ट्रिय माध्यमिक विद्यालय आँधीखोला गाउँपालिका स्याङ्जा। र मिडियातिर चाहिँ म चाहिँ आफ्नो खबर.com र नयाँ दृष्टि अनलाइन न्युजसँग चाहिँ आबद्ध छु।
आज सर हामी शिक्षकहरूका धेरै गुनासा सुन्यौँ, धेरै प्रश्न सुन्यौँ, यहाँ चाहिँ उहाँका विचार पनि लियौँ। आज तपाईँ एउटा सञ्चारकर्मी पनि भएको हुनाले आज यो देशमा आन्दोलन नै आन्दोलन, सबका सब असन्तुष्ट, जस्तो शिक्षक असन्तुष्ट, कर्मचारी असन्तुष्ट, देश त्यसपछि यहाँ नेताहरू पनि आफै असन्तुष्ट देखिन्छ।
हजुर,
तपाईँ चाहिँ यो देशको भविष्य अब कता जाँदैछ भन्ने केही अनुमान लाउँदाखेरि हामीले तपाईँलाई यसरी सोद्धाखेरि तपाईँको विचारमा, तपाईँको दृष्टिले के भन्छ तपाईँको विचार?
अब एउटा स्वतन्त्र विचारकको रूपमा भन्दाखेरि देश अझै पनि एउटा तरलताको अवस्थामा छ अथवा यो चाहिँ स्थिरताको बाटोमा नभइकन थप अस्थिरताको बाटोमा छ। यो भइरहँदाखेरि राज्य प्रशासन र अथवा राज्य प्रणाली जुन ढङ्गबाट सुदृढ भएर अगाडि बढ्नुपर्ने हो, विधिको शासन जसरी स्थापित हुनुपर्ने हो र भ्रष्टाचारको जसरी अन्त्य हुनुपर्ने हो, त्यो चाहिँ नभइसकेपछि अवश्य पनि जनताहरू कुनै न कुनै ढङ्गबाट रूपबाट आन्दोलित हुन्छन् र त्यो हुनुपर्छ। लोकतन्त्रको सौन्दर्य पनि त्यही नै हो।
जस्तो
वास्तवमा मानिसहरूले, जनताहरूले आफ्ना अधिकारहरू जब कुण्ठित भएको महसुस गर्छन् अथवा आफ्ना अधिकारहरू जब प्राप्त नहुने सम्भावना देख्छन्, उनीहरू स्वतन्त्र रूपमा चाहिँ कुनै न कुनै ढङ्गबाट प्रकाशमा आउँछन्, आन्दोलनमा आउँछन् र आउनु पनि पर्छ। यो नै लोकतन्त्र हो वास्तवमा।
आज यो हामी गणतन्त्रात्मक र यो राज्यमा यति बेला हामी बोलिरहँदा, हामीले कुरा गरिरहँदा हामी जुन व्यवस्थामा छौँ, अहिलेको यो के व्यवस्था धराशायी बन्दै अथवा यो व्यवस्थासँग विश्वास नभएको हो जनतालाई?
अब हेर्नुहोस्, अब हामीले लामो समयसम्म राज गरेको शाही व्यवस्थालाई, शाही सत्तालाई हामीले चाहिँ परास्त गऱ्यौँ। अब एउटा स्वतन्त्र नागरिकको रूपमा भन्नुपर्दाखेरि 62-63को आन्दोलनमा जुन शाहवंशीय एउटा व्यवस्था थियो त्यो अन्त्यको लागि म आफै पनि लडेको मान्छे हो र गणतन्त्रको स्थापनाको लागि म लडिरहँदाखेरि मैले यस्तो व्यवस्था आउला र गणतन्त्रको यो नयाँ रूप चाहिँ यति कुरूप भएर जाला भन्ने चाहिँ मैले सोचेको थिइनँ। र म आफै पनि अहिले चाहिँ के खोज्दैछु भने कि हामीले उही व्यवस्थालाई चाहिँ अँगाल्नुपर्ने थियो अथवा उही व्यवस्थालाई हामीले अलिकति परिष्कृत ढङ्गबाट लानुपर्ने थियो कि भनेर पनि सोच्न आउँछ। तथापि हामीलाई एउटा कुरा प्रश्न के थाहा छ भने लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै हो। थप लोकतन्त्रलाई हामीले सुदृढ गर्न सक्छौँ र गर्नुपर्छ। यो हामी सबै नेपालीहरूको, सबै जनताहरूको र आम पार्टीहरूको पनि यो चाहिँ भूमिका र दायित्व हुन्छ। त्यसकारणले मैले अहिले चाहिँ व्यवस्थाप्रति जनताहरू चाहिँ निरुत्साहित छन्, सन्तुष्ट छैनन् भन्दै गर्दाखेरि यसको विकल्प के त? विकल्प पनि आखिर छैन।
मतलब सर अहिलेको
त्यसकारणले मैले क्लोज गरिहाल्छु। त्यसकारणले यही व्यवस्थालाई हामीले थप परिष्कृत गरेर नागरिक दलहरूलाई चाहिँ थप जिम्मेवार बनाएर हामीले आफ्नो ढङ्गबाट चाहिँ सशक्त आवाजहरू उठाउनुपर्छ र आम नेपाली जनताहरू अहिले भ्रष्टाचारको विरुद्धमा र शिक्षकहरू तपाईँले पृष्ठभूमि देखिराख्नु भएको छ, उहाँहरू आउनुभएको छ, यो सबै कुराहरू व्यवस्था नै परिवर्तन गर्नुभन्दा पनि यो अहिलेको जुन व्यवस्था छ यसलाई थप परिष्कृत गरेर, यसलाई रिफाइन गरेर यसको आधारभूत पक्षहरूलाई चाहिँ थप मजबुत बनाएर जनतालाई चाहिँ अधिकार सम्पन्न बनाएर जानुपर्छ भन्ने नै हो भन्ने लाग्छ।
जस्तो सर अहिले चाहिँ दुईवटा वादीको चाहिँ यहाँ मतलब दुईवटा, एउटा राजावादी, राजा हो देश बचाऊ भन्ने छ, त्यहाँ एकतिर चाहिँ गणतन्त्रवादीलाई चाहिँ गणतन्त्र जोगाउन अलिक गाह्रो जस्तो देखिन्छ।
हजुर हजुर हजुर,
तपाईँ चाहिँ यसलाई कसरी हेर्नुभएको छ?
त्यही नै हो। मैले अगाडिको प्रश्नको जवाफमा पनि भने, जब राज्यले आफ्नो विधिको शासनलाई स्थापित गर्न सक्दैन र अथवा व्यवस्थालाई जुन ढङ्गबाट जनतामुखी बनाउनु पर्ने त्यो गर्न सक्दैन भने त्यसको नयाँ विकल्पको खोजी चाहिँ अवश्य हुन्छ र जनताहरूले अहिले विकल्प चाहेको अवस्था छ।
त्यसको मतलब चाहिँ राज संस्था फेरि के पुनर्स्थापन गर्नुपर्ने हो र?
तर मैले भन्दै थिएँ, त्यो राज संस्था पुनर्स्थापना गर्नुभन्दा पनि जनताले ठ्याक्कै खोजेको भ्रष्टाचार निर्मूल भएको अथवा लोकतन्त्र सुगठित भएको अथवा व्यवस्था थप मजबुत भएको, भ्रष्टाचारविहीन विधिको शासन स्थापित भएको, जनताले आफूले अधिकार सम्पन्न भएको अनुभूति गर्न सक्ने वातावरणको सिर्जना हो भन्ने लाग्छ। मलाई लाग्दैन कि फेरि जनता राजतन्त्रको पक्षमा छन्। मलाई के लाग्छ भने राजतन्त्र थप जनताहरू थप लोकतान्त्रिक व्यवस्थालाई सुदृढ बनाएर अगाडि बढ्नुपर्छ, दलहरू जिम्मेवार भएर अगाडि बढ्नुपर्छ भन्ने मान्यतामा छन् भन्ने लाग्छ।
अहिले यो सडकमा राजा आओ देश बचाऊ, तपाईँ यसलाई कसरी हेर्नुहुन्छ?
मान्छेका आफ्ना विचारधारा हुन्छन्, कसैले राजतन्त्र मन पराउन सक्नुहुन्छ, कसैले चाहिँ राजतन्त्रको विपरीतका व्यवस्थाहरू मन पराउन सक्नुहुन्छ।
के यो अहिलेको गणतन्त्रलाई प्रहार भएको होइन र यो?
त्योभन्दा पनि दलहरूले चाहिँ आफूलाई कसरी परिष्कृत गर्ने भन्ने कुरा हो। लोकतन्त्रलाई उहाँहरूले कसरी परिष्कृत गर्न सक्नुहुन्छ, लोकतन्त्रलाई जनतामुखी कसरी बनाउन सक्नुहुन्छ, उहाँहरूको जिम्मामा छ यो कुरा।
तपाईँ यो भन्दैन हुन्छ कि अब अहिलेका चाहिँ व्यवस्था त ठिक छ तर नेताहरूको आनी बानी चाहिँ सुधार्नुपर्छ भन्ने हो?
एकदमै सही कुरा हो, एकदमै सही कुरा हो। जनताको पक्षमा जसरी जनमत सिर्जना हुँदै जानु पर्थ्यो दलहरूको, त्यो नभइसकेपछि र जनताले आफू अधिकार सम्पन्न भएको प्रत्यापित नभइसकेपछि यस्ता खालका विरोधका कुराहरू आउँछन्। लोकतन्त्रको सौन्दर्य पनि यही हो। हामीले जब शासन स्थापित हुन सक्दैन देशमा भने लोकतन्त्रका लागि, जनताको अधिकारका लागि चाहिँ आन्दोलित हुनुपर्छ। यो चाहिँ मानवाधिकारको कुरा पनि हो, यो नागरिक अधिकारको कुरा पनि हो।
यहाँ जनतामा सन्तुष्ट, जनता चाहिँ सन्तुष्ट नहुनुको कारण के देख्नुहुन्छ? जस्तो तपाईँ एउटा पत्रकार भएको हुनाले पनि, जस्तो हाम्रो पार्टीगत कुरा, जस्तो यहाँ देशमा चाहिँ ठुल्ठुला पार्टीहरू छन् होइन, उहाँहरूको कामसँग चाहिँ जनताहरू सन्तुष्ट एक पनि देखिनुहुन्न क्या, झन् विरोधमाथि विरोध जनाइरहनु भएको छ।
सही हो।
तपाईँ चाहिँ यसलाई कसरी हेर्नुभएको छ?
अवश्य पनि मैले अगाडिका प्रश्नहरूको उत्तरमा पनि भने, जब दलहरू आफू चाहिँ जिम्मेवार ढङ्गबाट प्रस्तुत हुँदैनन् र जनताहरू केही नै होइनन्, जनताहरूलाई डिभाइड एन्ड रुलको तरिकाबाट यिनीहरूलाई फुटाएरै अगाडि बढ्न सकिन्छ भन्ने मान्यता राखिराख्छन् भने लोकतन्त्र स्थापित हुँदैन, लोकतन्त्र कमजोर बन्दै जान्छ।
के लोकतन्त्रमा आफ्नो न्यायका लागि यसरी लड्नै पर्ने हो, सडकमा आउनै पर्ने हो जनता?
अवस्था त्यही देखियो। दलहरूलाई सोध्नुपर्ने प्रश्न मलाई सोध्नुभयो, तपाईँलाई धेरै धन्यवाद छ। तथापि अब
त्यही त नै एउटा तपाईँ एउटा पत्रकार, एउटा चाहिँ सञ्चारकर्मी भए हुनाले पनि तपाईँ चाहिँ दृष्टिले अथवा तपाईँ चाहिँ को विचारमा के लाग्छ त्यो चाहिँ मात्र सोधेको मैले।
त्यही त अब लोकतन्त्रलाई व्यवस्थित बनाउनका लागि जनता र राजनीतिक दलहरू थप मजबुत भएर आउनुपर्छ, होइन भने प्रतिक्रियावादी शक्तिहरू र यो व्यवस्थालाई नचाहने तत्त्वहरू त सक्रिय हुन्छन् नै। यो चाहिँ लोकतन्त्रमा, प्रजातन्त्रमा यो भइ नै राख्ने कुराहरू।
हामी सर यति बेला यो पृष्ठभूमिमा देखिरहेका छौँ सरहरूको, हाम्रा मेरा गुरुहरूको चाहिँ आन्दोलन, हाम्रो देशैभरिबाट चाहिँ शिक्षकहरू यहाँ आन्दोलित भएर चाहिँ आफ्नो मागहरू अधिकार लिनका लागि यहाँ काठमाडौँ केन्द्रित हुनुभएको छ। यो आन्दोलनलाई आज डे 1देखि डे 9सम्म हामी चाहिँ एकदम निरन्तर रिपोर्टिङ गरिरहेका छौँ, यहाँ कुरा सुनिरहेका छौँ, विचार सुनिरहेका छौँ। तपाईँ चाहिँ यो आन्दोलनलाई आज 9 दिनसम्म आइरहँदाखेरि कसरी हेर्नुभएको छ तपाईँहरूले?
म आफै पनि एउटा पेसाकर्मीको रूपमा, शिक्षकको रूपमा रहँदाखेरि म छैटौँ दिनबाट आन्दोलनमा सरिक भएको छु। राज्यले 2028 सालको ऐनलाई नै निरन्तरता दिएर, जबकि उसले त्यो व्यवस्था चाहन्थेन, राजनीतिक दलहरूले 28कोमा रहेको व्यवस्था चाहेनन्, तर 28मै बनेको ऐनलाई किन निरन्तरता दिन खोजिरहेका छन्? प्रमुख विषय यहाँनिर छ। हामीले के माग गरेका छौँ भने नेपाल शिक्षक महासङ्घले आफू अन्तर्गतका सबै शिक्षकहरूलाई 2028को ऐनलाई चाहिँ तत्काल खारेज गरेर नयाँ शिक्षा ऐन, शताब्दी सुहाउँदो शिक्षा ऐन, लोकतन्त्र सुहाउँदो शिक्षा ऐन र शिक्षकहरूलाई अधिकार सम्पन्न बनाउनको लागि, समग्र देशको शैक्षिक प्रणालीलाई व्यवस्थित बनाउनका लागि नयाँ ऐन चाहिन्छ भन्ने उद्देश्यले एकदमै साझा, एकदमै सादा, एकदमै सरल, एकदमै पवित्र मनका साथ चाहिँ शिक्षकहरू आउनुभएको छ। गुरुहरूको यो आन्दोलनलाई सरकारले चाहिँ नजरअन्दाज गरेको छ, सरकारले वास्ता नगरेको अनुभूति हामीलाई भइराखेको छ। तसर्थ नेपाल शिक्षक महासङ्घ र आबद्ध सम्पूर्ण शिक्षकहरू आन्दोलनलाई थप उचाइमा पुर्याउनको लागि आउनुपर्छ भन्ने मेरो विचार छ।
तपाईँहरू चाहिँ एउटा शिक्षक पनि हुनुहुन्छ, अब शिक्षकको तर्फबाट सोध्दै गर्दा तपाईँलाई यो भन्दाखेरि तपाईँलाई अन्याय नहोला, आज तपाईँ चाहिँ यो सरकार अभिभावकत्व अनुभूति गरेको छैन जस्तो भन्दै गर्दा के यो शिक्षा क्षेत्रप्रति अथवा यो शिक्षालाई चाहिँ सामुदायिक विद्यालयलाई सरकारले हेर्ने दृष्टिकोण के फरक भएको हो र?
सामुदायिक विद्यालयहरूलाई भन्दा पनि समग्र शिक्षा क्षेत्रलाई नै सरकारले ध्यान दिएको छैन भन्ने लाग्छ।
होइन, जस्तो म तपाईँलाई एकछिन रोकेँ सर, अस्ति केही दिन मात्रै सर प्रधानमन्त्रीका अभिव्यक्तिहरू केही ब्याक टु ब्याक आएका छन् होइन, त तपाईँहरूको मन दुखिएका जस्तो देखिन्छ।
हजुर हो, हजुर हो,
सबै मैले धेरै गुरुहरूलाई मैले सोधेँ, धेरैजनाको चाहिँ मन दुखेको देखिन्छ। तपाईँ चाहिँ त्यसलाई कसरी हेर्नुभएको छ?
अवश्य,
जस्तो सामुदायिक विद्यालयको कुरा गर्दाखेरि र उता निजी विद्यालयको कुरा आउँछ क्या, यहाँ त विद्यालय सामुदायिकमा पनि उही क पढाइने हो, निजीमा पनि उही क र उही एबिसिडी पढाइने हो होइन, त्योभन्दा केही फरक पराइँदैन।
हजुर हो,
तर दुई धारका भए तपाईँ चाहिँ यसलाई कसरी हेर्नुहुन्छ? समग्र पहिला चाहिँ उहाँको विचार, जस्तो मन्त्री प्रधानमन्त्रीको चाहिँ अभिव्यक्तिलाई कसरी हेर्नुहुन्छ?
अवश्य पनि तपाईँले भने जस्तै सम्माननीय प्रधानमन्त्रीज्यूले जुन अभिव्यक्ति शिक्षकहरूको आन्दोलनको सन्दर्भमा दिनुभयो त्यो चाहिँ खेदजनक छ। त्यो विचारप्रति हामी चाहिँ साह्रै दुखी छौँ।
कसरी त्यो जस्तो
राष्ट्रको एउटा अभिभावक जस्तो मान्छेले त्यसरी यत्रो व्यापक आन्दोलन भइरहेको कुरालाई हल्का रूपमा लिनु हुँदैन थियो, किनभने उहाँले त नेपाल शिक्षक महासङ्घले उठाएका सवालहरूलाई कुन ढङ्गबाट चाहिँ सम्बोधन गर्न सकिने हो, कुन ढङ्गबाट सम्बोधन गर्न सकिन्छ भन्ने तरिकाबाट उहाँले हामीलाई चाहिँ बोलाउनु पर्ने, हामीसँग सहकार्य गर्नुपर्ने, छलफल गर्नुपर्ने सट्टामा यत्रो विशाल आन्दोलनलाई जुन सानो टिप्पणी गर्ने अथवा चाहिँ अन्डरस्टिमेट गर्ने जुन कार्य गर्नुभयो, यसप्रति हामी खेद व्यक्त गर्दछौँ। र म व्यक्तिगत रूपमा पनि सम्माननीय प्रधानमन्त्रीज्यूले जुन अभिव्यक्ति व्यक्त गर्नुभयो म दुखी छु र यो खेदजनक छ भन्न चाहन्छु।
तपाईँ आज यो शिक्षक आन्दोलनमा सरिक भइरहँदा एउटा शिक्षकको नाताले अबको आन्दोलन चाहिँ कसरी लैजाँदै हुनुहुन्छ? आज डे 9सम्म आउँदै गर्दा एकदम शान्तिपूर्ण, सृजनशील तपाईँहरू चाहिँ कलमले आन्दोलन गर्नुभएको छ, सरकारलाई घचघचाइरहनु भएको छ, त्यस्तो खालको कुनै अप्रिय घटना पनि घटेको छैन। हामी चाहिँ कामना गरौँ नघटोस् र सरकारले यतिकै सुनोस्। अबको आन्दोलन चाहिँ कसरी लैजाने तर्खरमा हुनुहुन्छ आजपछि, अब 10 दिन हुँदै गर्दा त भोलिका दिनहरूमा?
अवश्य पनि शिक्षकको आन्दोलन तपाईँले देखिराख्नु भएको छ। आज हामी 8औं 9 दिनसम्म आइराख्दाखेरि यो असाध्यै व्यवस्थित ढङ्गबाट, शान्तिपूर्ण ढङ्गबाट चलिराखेको छ। अवश्य पनि शिक्षकहरू, गुरुहरू चाहिँ सभ्यता सिकाउने चाहिँ सूत्रधार हुनुहुन्छ। त्यस कारणले पनि शिक्षकहरूको आन्दोलन चाहिँ व्यवस्थित हुन्छ र यो थप शान्तिपूर्ण रूपमा नै अगाडि बढ्छ भनेर म चाहिँ यहाँहरू सबैलाई ढुक्क गराउन चाहन्छु।
अन्त्यमा सर, यसपालि शिक्षा ऐन आउनेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
यो प्रशासकको अथवा सरकारको नियतमा भर पर्ने कुरा हो भन्छु म, किनभने हामी केही न केही आशा बोकेरै राजधानीसम्म आएका छौँ। देशले सङ्घीयताको अभ्यास गरे पनि म एउटा दूरदराजको मान्छे काठमाडौँसम्म आइराख्नुपर्ने आफ्नो अधिकार खोज्नको लागि यो गम्भीर कुरा छ र यो दुःख लाग्दो कुरा छ। त्यस कारणले म सरकारप्रति आशा बोकेरै आएको हुँ। मलाई लाग्छ सरकारले चाहिँ मलाई निराशा बनाउने छैन।
सरकारले तपाईँलाई वार्तामा बोलायो जाने कि नजाने तपाईँहरू?
अब के हाम्रा केही शर्तहरू अवश्य पनि छन्। सरकारले चाहिँ तत्काल गर्न सक्ने, मन्त्री परिषदको क्याबिनेटको बैठक डाकेर तत्काल गर्न सक्ने केही कुराहरू छन्। राज्य पक्षले त्यसलाई सम्बोधन गरेर अगाडि बढ्यो भने अवश्य पनि वार्तामा जान सक्ने अवस्था रहन्छ।
अन्त्यमा यहाँको सल्लाह, सुझाव, प्रतिक्रिया, केही प्रश्न नेपाल सरकारलाई?
म एउटा शिक्षकको रूपमा र लेखकको रूपमा, सञ्चारकर्मीको रूपमा समग्रमा शिक्षकले लोकतन्त्रको लागि जुन कुर्बानी गर्नुभएको छ, योगदान जुन पुर्याउनु भएको छ, इतिहासदेखि नै व्यवस्था परिवर्तनका लागि होस् अथवा अवस्था सुधारका लागि होस्, राज्यको विधिको शासन स्थापित गर्नका लागि शिक्षक वर्गले जुन भूमिका खेल्नुभयो यसको कमसेकम सम्मान गर्नका लागि पनि शिक्षकसँग नजिक रहेर शिक्षकले उठाउनुभएका सम्पूर्ण मागहरूलाई चाहिँ सम्बोधन गरेर सरकार अगाडि बढोस् भन्ने चाहिँ यो सदिच्छा, शुभकामना र यो सुझाव दिन चाहन्छु। र समग्र आम नेपाली दाजुभाइ दिदीबहिनीहरू र सञ्चारकर्मी साथीहरूलाई पनि तपाईँ जस्तै सम्पूर्ण साथीहरूलाई हाम्रा मागहरू लोकतन्त्रसम्मत छन्। यो देशको समग्र शिक्षा प्रणालीलाई सुधार्नका लागि नै राज्यले उठाउनुपर्ने जिम्मेवारीलाई हामी शिक्षकले चाहिँ मुद्दाको रूपमा उठाएका छौँ। यो कुरालाई सबैले मनन गरेर हामीलाई नैतिक, आर्थिक, भौतिक जुन ढङ्गबाट सहयोग गर्नु मिल्ने हो, यहाँहरूको सहयोग रहनेछ भन्ने अपेक्षा गर्दछु। धन्यवाद।
हस्, अन्त्यमा यहाँलाई समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद। हस्, thank you.
हस्, आदरणीय दर्शक, हामी शिक्षकहरूका निरन्तर गुनासा प्रतिक्रिया लिइरहेका छौँ। हामी निरन्तर डे 1देखि आज डे 9सम्म आइरहँदाखेरि निरन्तर फलोअपमा छौँ। हामी तपाईँलाई ताजा अवस्था दिइरहनेछौँ, हामी सँगै रहनुहोला।